छौँ। त्यही भएर मन्त्रीज्यूलाई खबर गरेर यो मिटिङ राखिएको हो र अब उहाँसँग समय लिएर भन्दा पनि हामीले चाहिँ एजेन्डाको चाहिँ गाम्भीर्यता बुझेर हामीले चाहिँ छलफल राख्छौँ। उहाँलाई जानकारी पनि हुन्छ र उहाँहरू पनि आउनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। उहाँहरूसँग हामी यो विषयमा छलफल गर्छौँ, घनीभूत रूपमा छलफल गर्छौँ। किन आउनु भएन भनेर पनि हामी यसमा चाहिँ सोध्छौँ। यो चाहिँ शुक्रबारै जानकारी भएर उहाँलाई पनि हामीले पटक पटक जानकारी गराएको हौँ र त्यो हिसाबले हामीले चाहिँ मिटिङ राखिएको हो। र आज यति महत्त्वपूर्ण छलफल भयो। अब व्यवसायीहरूले पनि आफ्नो कुराहरू राख्नुभयो, समस्या राख्नुभयो र हामीलाई पनि थाहा छ कि आज हामी किन यति धेरै संवेदनशील छौँ भन्दा हामी आज निस्केपछि हामी घर पुग्छौँ कि पुग्दैनौँ भन्ने नै हामीलाई चाहिँ त्यो चिन्ता छ। हाम्रो बच्चा बच्ची बिहान स्कुल जान्छन्, बेलुका के हुने हो भन्ने चाहिँ हामीलाई चाहिँ समस्या छ। किनभने हरेक दिन त हामीले समाचार पढ्छौँ नि, आज सडक दुर्घटनामा चाहिँ 7 जना चाहिँ हामी औसतमा चाहिँ मृत्यु भइराखेको चाहिँ हाम्रो तथ्याङ्क छ। हरेक ठाउँमा हरेक दिन दुर्घटना भएको मृत्यु त हामी दुर्घटना भएर मृत्यु भएको समाचार त सुनिराखेको छौँ। हाम्रो संसदमा पनि आकस्मिक बैठकमा धेरैभन्दा धेरै चाहिँ सडक सुरक्षामा मृत्यु भएको विषयले नै चाहिँ ठाउँ लिइराखेको छ। तर यति संवेदनशील विषयमा पनि मन्त्रालय चाहिँ गम्भीर नहुनु चाहिँ यो ठुलो यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने छ। यसमा चाहिँ उहाँहरूले यसमा चाहिँ उत्तर दिनुपर्नेछ, किन अहिलेसम्म भएन। एउटा सडक सुरक्षा विधेयक बनेको 5-6 वर्ष हुँदाखेरि पनि संसदमा पेश गर्न नसक्ने, अहिले हजुरहरूले भने जस्तै जता सडक गए पनि जता पनि खाल्डाखुल्डी नै हुने, कुनै पनि सडक समयमा निर्माण नहुने। अब अघि मान्यज्यूले पनि भन्नुभयो, हामीले उहाँलाई निर्देशन पनि दियौँ, यो निर्माण व्यवसायको के हो त समस्या, यो त हजुरहरूलाई थाहा छ त, हजुरहरूले नै त निर्माण व्यवसायीसँग चाहिँ करार सम्झौता गर्नुभयो, हामीले त करार सम्झौता गरेको होइन। अनि अहिले समस्या आउँदाखेरि जस्तो अलकत्रा पाइएन, त्यसको चाहिँ मूल्य वृद्धि भयो, निर्माण सामग्री पाइएन, यो समय त हामीले त निर्देशन दिएको पनि त 1 महिनाभन्दा बढी भयो, त्यो कुरा पनि चाहिँ अहिलेसम्म समाधान भएको छैन। अब अघि धनेन्द्र मान्यज्यूले पनि कुरा गर्नुभयो, यातायातको यत्रो समस्या छ। आज हामी निर्माणको विषयमा पहिलो बैठकमा हामी छलफल गर्दाखेरि यति मान्यज्यूको उपस्थिति थिएन, यति मिडियाको उपस्थिति थिएन, यति चाहिँ सरोकारवालाको चाहिँ उपस्थिति थिएन। तर यातायात क्षेत्र भन्ने बित्तिकै आज हेर्नुहोस् उपस्थिति र आज मान्यज्यूहरूले किन सभापतिलाई प्रश्न गरिरहनु भएको छ भने यो त एकदम गम्भीर विषय हो। किन चाहिँ एउटा सभापतिले सम्बोधन गरेर मन्त्रीज्यू ल्याउन सक्नु भएन भने यो त जायज प्रश्न हो नि त। त्यसले त मलाई पनि चिन्तित बनायो, त्यसले त मलाई पनि गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने चाहिँ कुरा गरायो। र आज पूर्वाधार विकास मन्त्रालय भनेर यातायात मन्त्रालय नै नहुने स्थिति छ, जबकि हामीले हाम्रो नीति कार्यक्रम बजेटमा हेर्नुहुन्छ भनेदेखि एकीकृत यातायात प्रणाली विकास गर्ने भनेर त्यो एकीकृतमा चाहिँ हवाई राखेका छौँ, रेल राखेका छौँ, जल राखेका छौँ, रोपवेलाई राखेका छौँ, होइन, सडक राखेका छौँ। अब त्यो विकास गर्न त यातायात मन्त्रालय चाहिएला नि त। उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो ठेकापट्टा लाउँदै मात्र फुर्सद छैन, कतिखेर उहाँले यातायात व्यवस्थापन गरिदिने हो? अघि यातायात व्यवसायीले भन्नु उहाँहरू त मिटिङमै आउन पाउनुहुन्न, आफ्नो कुरै राख्न पाउनुहुन्न। निर्माणको यत्रो चाहिँ समस्या छ, 3 खर्बको बजेट उहाँहरूसँग छ। अब त्यो 3 खर्ब त काम गर्न त कति काम होला त, कति काम होला ल। 3 खर्बको चाहिँ एक वर्षमा चाहिँ ठेक्का लाउनु पर्यो, निर्माण सम्पन्न, अनि यातायातमा त ध्यानै गएन क्या। अनि त्यही माथि अहिले चाहिँ मन्त्रालय कटौती गर्ने भनेर यातायात मन्त्रालय नै छैन भनेर जुन धनेन्द्र मान्यज्यूले कुरा गरेर राख्नु भएको छ, यो एकदमै संवेदनशील विषय छ। यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ। हामीले हाम्रो सुरक्षा गर्न नसके नि अब आउने भावी पिँढीको त हामीले सुरक्षा गर्नुपर्ने होला नि त। सधैँ गुन्द्रुक जस्तै कोचेर चाहिँ हामी यात्रा गर्नुपर्ने हो, सधैँ ट्रक चाहिँ सडकमा चाहिँ उभिएर बस्नुपर्ने हो, अनि ट्राफिक प्रहरी गएर चिट काट्ने, अनि उहाँहरूले फाइन तिर्ने, कति फाइन तिर्नुहुन्छ? जति फाइन तिरे नि उहाँले त्यो उपभोक्तामै लगेर जोड्ने हो नि त। ट्रक आउँछ भन्सारमा हामी आफै जाँचपास गर्छौँ, अनि ल्याएपछि चाहिँ तिमीहरूको एक्सेल लोड बढी भयो भनेको छ, तिमीहरूको यो बढी भएन भनेको छ, अनि चलाउन दिँदैन। भनेपछि यो त भन्सार पास हुनुभन्दा अगाडि हेर्नुपर्ने विषय हुँदैन थियो। आज हेर्नुहोस्, हाम्रो बच्चा बच्चीलाई हिँड्नलाई फुटपाथ छैन, अनि हामी 4 लेन र 8 लेन सडक बनाउँछौँ भनेर चाहिँ बजेटमा 8 लेन र 10 लेन बनाउने सडक चाहिँ बजेटमा राख्छौँ। पहिले त हामी हिँड्नको लागि चाहिँ व्यवस्थित सडक हुनु पर्दैन।
साइकल चलाउन व्यवस्थित हुनु पर्दैन। आज वृद्ध वृद्धा हिँड्न सक्ने सडक छ, अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ हुने खालको पूर्वाधार बनाइएको छ। आज यहीँ संसद भवनमा आउनु पर्दाखेरि चाहिँ एकजना अपाङ्गता भएको सांसदज्यू आउन सक्नुहुन्छ? सक्नुहुन्न। मै आफै साइकल लिएर आएको कति महिना भइसक्यो, एउटा साइकल स्ट्यान्ड छैन त्यो सांसद भवन अगाडि। भनेपछि हामीले यो यातायात क्षेत्रलाई चाहिँ कति चाहिँ हामीले चाहिँ संवेदनशील रूपमा लिएको रहेन रहेछौँ भन्ने कुरा चाहिँ यसमा प्रश्न हुन्छ। हामी सबै प्रश्न छौँ। आज म यहाँ सभापतिमा हुँला, हजुरहरू सदस्यको रूपमा हुनुहोला, तर हामी सबैजनाको समस्या यो हो र समस्या समाधान गर्नको लागि हामीले पूर्वाधार विकास मन्त्रालय भनेर खडा गरेका छौँ। यातायात मन्त्रालय पनि त्यहीभित्र गाभिएको छ अरे। उहाँहरू त त्यो ठेक्का लाउँदैमा उहाँहरूको समय जान्छ, दिमागै त्यही हुन्छ। भनेपछि यो विषय एकदमै गम्भीर छ। त्यही भएर म एउटा कुरा के भन्छु भन्दाखेरि अर्को बैठक पूर्ण रूपमा मन्त्रीज्यूसहित यो छलफललाई हामी अगाडि बढाउँछौँ। आजको निर्णय भनेको चाहिँ यही छलफललाई चाहिँ हामी निरन्तरता दिन्छौँ भन्ने गर्दै अब अर्को बैठकको लागि चाहिँ हामी सूचना दिएर फेरि अर्को बैठक चाहिँ हामी राख्छौँ।
कल लिस्टमा।